सभामुखसँग तपाईँहरूको भेट भएको थियो, निष्कर्ष के निस्कियो?
सभामुखसँग भेट्यौँ र यो सबै कुरा बतायौँ सभामुखलाई, हामीले सबै कुरा बतायौँ, यस्तो यस्तो भयो, यो राम्रो भएन। पहिलो त समितिले पास गरेको कुराको बेगरमा संसदमा जाने कुरा यो राम्रो होइन। अब आइन्दा समितिले त कुनै निर्णय नै गर्दैन, किन निर्णय गर्ने? हामीले पास गरेको कुरा संसदमा नजाने भएपछि होइन, हामीले पास गरे भन्दा बेगर चिज जाने भएपछि हामीले निर्णय गर्ने कुरा पनि भएन। अब यो रोग त अरू समितिमा पनि जान्छ, अरू समितिमा पनि हामीले चाहिँ किन बस्ने? र आजै पनि हाम्रो समितिमा भएका साथीहरू किन भएन बैठक, अब बैठक नबस्ने? अहिले संसदमा त्यहाँ समितिभित्र जनपद प्रहरीको विधेयक छ, सशस्त्र प्रहरीको विधेयक छ, यी सबै संशोधनको लाइनमा छ, छलफलमा छ। निर्माण सामग्री सम्बन्धी विधेयक छ, त्यो पनि छलफलको उसमा छ। त यी कुनै पनि विधेयक अब पास हुने सम्भावना रहेन। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी पनि एउटा विधेयक लामो समयदेखि सचिव त्यहाँ समितिमा छलफल भएर थन्केर बसेको छ, त्यो पास भइरहेको छैन। यस्ता धेरै धेरै महत्त्वपूर्ण विधेयकहरू पास हुँदैनन्। यो समस्या सिर्जना हो, अविश्वास हो। अब हामीले कर्मचारी सभामुखले के भन्नुभयो भने तपाईँहरूको समितिबाट जे पास जे आयो मैले त्यहीँ पार्लियामेन्टमा राखिदिएँ, त्यही पास भएको, अब यसमा मैले गर्ने ठाउँ केही पनि छैन भन्नु।
सभामुखले के भन्नुभयो? सभामुखको कुरा के थियो? अलि झपार्नु भयो उहाँले भन्ने छ तपाईँहरूलाई, समितिलाई किन नपढिकन यो यसो गरेको भन्ने कुरामा।
हामीलाई के गरी झपार्ने त्यस्तो त्योभन्दा पनि तपाईँ झपार्नु त केही भएन, तपाईँहरूले जे पठाइदिनु भयो मैले त्यही पार्लियामेन्टमा राखिदिएँ, त्योभन्दा बढ्ता मैले केही गरिनँ भन्ने खालको कुरा आयो। अब तपाईँले सोध्न खोजेको, नेपाली जनतालाई जानकारी दिन तपाईँले खोजेको कुरा चाहिँ के होला त भन्दा समितिको जिम्मेवार पदाधिकारीहरूले नहेरिकन सही गर्नुहुन्छ भन्ने खालको कुरा।
हो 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 नि,
अब यहाँ दुईटा कुरा छ, नहेरिकन सही गर्नुभयो भनेर सभापतिलाई भन्न मिल्छ, सभापतिलाई भन्न मिल्छ।
मिल्छ भन्ने कुरा
हामीले पनि भन्यौँ तपाईँहरू नै दुईजना जिम्मेवार हो, यो जिम्मेवार यो ठुलो अपराधपूर्ण काम हो, यसमा तपाईँले कसरी आफूलाई प्रस्तुत गर्ने भन्नुहोला। हामीले त्यही भन्यौँ समितिको सभापतिलाई। समितिको सचिवलाई चाहिँ के भन्यो भने यो को कोसँग बसेर यो मिलाउनु भयो, यो मिलाइसकेपछि हामीलाई ल्याएर देखाएर यो भयो कि भएन भनेर किन देखाउनु भएन भन्दा गल्ती भयो, कमजोरी भयो भन्ने खालको कुरा उहाँले स्वीकार गर्नुभयो। त्यस हुनाले मलाई के लाग्छ भने सचिव एक्लैले यो सब आँट त गर्नु भएन होला, सचिवलाई यो काम गर्ने बनाउनेहरू केही छन्, जस छन्, अब तिनको बारेमा हामी छानबिन गर्नुपर्छ, खोजी गर्नुपर्छ र यो कारबाहीको विशेष विषय बन्नुपर्छ।
को छन् त यो समिति बन्ने विषयमा के आयो कुरा?
होइन, आज हामीले समिति बन्ने बारेमा कुरा गरेनौँ, भोलि 11 बजे हामी फेरि समितिको बैठक बस्छौँ, मन्त्रीलाई पनि त्यहाँ बोलाउँछौँ र मन्त्रीले कमा र फुल स्टपसम्म पनि फरक पर्दैन यो विधेयकको सन्दर्भ।
जस्तो सभामुखजीले चाहिँ पारित हुँदा एउटा अनि फेरि अर्कै भएर आयो भन्ने कुरामा चाहिँ यो कसरी भयो भन्ने, यो गम्भीर कुरा हो, कसरी भयो भन्ने मलाई लागेको थियो, तर त्यस्तो चाहिँ केही पनि पाइएन भनेर चाहिँ उहाँले भन्नुभएको भिडियो पनि हेरेँ मैले अघि होइन। अलिकति उहाँले जोगाउन खोजेको हो कि जस्तो भाषा पनि देखिन्थ्यो, अलिकति सभामुखजीले पनि जोगाउन खोजेको जस्तो भाषा देखिन्थ्यो कि सुनिन्थ्यो,
हजुर होइन, त्यो अलिअलि के पनि ऊ पनि छ भन्दा सभामुखकै
यो त्रुटि हो मात्रै भनेर
सचिवालयका मान्छेहरू पनि यो काममा इन्भल्भ छन् भन्ने कुरा आइरहेछ।
त्यो भाषा त सुनिन्छ कि त्यही भएर।
यस्ता कुराले पनि प्रभावित गरे होला, जे होला भोलि त देखिहाल्छ।
हजुर
र फेरि अर्को कुरा, जुन कुरा नयाँ विषय 2 वर्षसम्म सरकारी पदमा, संवैधानिक वा सरकारी पदमा नियुक्ति दिने छैन, नियुक्ति पाउने छैन भन्ने राखिसकेपछि त्योसँग नमिल्ने दफाहरू त सबै हटाउनु पर्छ नि, होइन त?
पर्छ नि।
त्यो त दफा हटाउनु पर्छ। तपाईँहरूले छलफल गर्नु भएन, तपाईँहरूले भन्नु भएन, नभने हुनाले मैले राखेँ भन्नु पाउँछ? त्यसैको लागि त त्यो कानुन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयको प्रतिनिधिहरू राख्नु पर्यो, त्यही होइन? संसदको भित्रको समितिको सचिवलाई राखेको के पास भयो त्यो उनले बताउने।
तर यो एउटा यो घटनाले चाहिँ कर्मचारीहरूले तपाईँहरूलाई कसरी घुमाउँछन् भन्ने चाहिँ ठ्याक्कै अब देखियो होइन।
ठिकै भन्यो, घुमाउँछन् भन्दा कर्मचारी अपराध गर्नसम्म तयार हुँदो रहेछन्, होइन? यो त अपराध हो, घुमाउने कुरा होइन। एउटा पास भएको अर्को कुरा लगेर पास गराउने कुरा त यो त अपराध हो।
हो अक्षम्य हो।
कर्मचारीहरू आफ्नो हितको निम्ति कति ठुलो अपराधमा जाँदो रहेछन्। यसमा त प्रश्नै छ, मुख्य सचिव मरिमेटेर लागेका हुन् यो हाल्न हुँदैन भनेर, मन्त्रालयको सचिवहरू यो हाल्न हुँदैन भनेर मरिमेटेर लागेका हुन्। यी मरिमेटेर लाग्नेहरूकै काम तामेली गरेको हो नि त यो। त्यस हुनाले यो नेपालको इतिहासमा, यो संसदीय इतिहासभित्रको कालो दिन भन्छु म। राम्रो काम होइन, राम्रो लक्षण होइन। यसले आज त्यहाँ पनि भन्दै थिएँ, हामी गणतन्त्रका विरोधीहरू हौँ, संसदभित्रकै केही सदस्यहरू हामी गणतन्त्रका विरोधीहरू हौँ, हामी गणतन्त्रका विरोधीहरूलाई मलजल हुने गरी तपाईँले यो काम गर्नुभयो भनेर, होइन, यसो भन्दै थिएँ।
त्यसो भने।
नेपालखबर.com